सांसदहरूलाई जुन हस्ताक्षर खाली पानामा हस्ताक्षर गराइयो भन्ने कुरा पनि बाहिर आइरहेछ अथवा हस्ताक्षर गराइनेछ भनेर। सबैभन्दा ठुलो आपत्तिको विषय त यो नै हो, किनकि हामीले अवलम्बन गरेको शासन व्यवस्था भनेको संसदप्रति जवाबदेहीपूर्ण सरकार, जसलाई हामी अकाउन्टेबल गभर्मेन्ट भनेर भन्छौँ, जहाँ सरकार वा क्याबिनेट संसदप्रति जवाबदेही हुने, संसद चाहिँ जनताप्रति जवाबदेही हुने र जनता सार्वभौम हुने, यो व्यवस्था हामीले अवलम्बन गऱ्यौँ, जसको नाम हामीले संसदीय शासन प्रणाली भनेर भनेका छौँ। तर यो घटना र अरू धेरै घटनाहरू यहाँले हेर्नु हो भने नेपालको संसद र त्यसका सांसदहरू सम्पूर्ण रूपमा सरकारले लाए अराएको काम गर्ने र किनबेचका जस्ता वस्तुहरू भए भेडा बाख्रा जस्तो, जबकि उनीहरूले सरकारलाई आफूप्रति जवाबदेही बनाएर कानुन, संविधान र जनताप्रति लोयल बनाउनु पर्नेमा ठिक विपरीत चाहिँ सरकारले जे चिज यिनलाई अराउँछ, अब गर्दा गर्दा त्यो कन्टेन्ट नै नहेरेर खालि पानामा दस्तखतसम्म गर्ने अवस्थाको लागि उनीहरू मन्जुर हुने भनेको त त्यो किनबेचको वस्तुभाउभन्दा भेडा बाख्राभन्दा खासै फरक हैसियतमा उहाँहरूले आफूलाई उभ्याउनु भएन। यो धेरै ठुलो चिन्ताको विषय हो संविधानको दृष्टिकोणले र हामीले अवलम्बन गरेको व्यवस्थाको दृष्टिकोणले एउटा। दोस्रो कुरा, उपसभामुखलाई हटाउने जुन प्रसङ्ग आयो, यसको पछाडि दुई तिनवटा कारणहरू छन्। एउटा कुरा, यो सरकारले यो संवैधानिक परिषदसँग सम्बन्धित बैठकका केही कुराहरूलाई उसले कानुनको संशोधनको माध्यमबाट आफू अनुकूल उसले बनाउन खोजेको थियो। त्यो चिज उसले संसदबाट उसले पारित गर्यो। संसद निकम्मा बन्यो, उसले कुनै पनि प्रकारको आफ्नो शक्ति वा आफ्नो हैसियत देखाउन सकेन। त्यसलाई पास गरेर प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठायो। राष्ट्रपतिले यसलाई राम्रो नै म मान्छु, उनले त्यसलाई फिर्ता पठाइदिए उत्पत्ति भएको संसदमा। अब त्यो उहाँहरूको योजना असफल भइसकेपछि आफ्नो त्यो गलत अभिष्टलाई अनैतिक, अराजनीतिक, असंवैधानिक र गैर कानुनी उहाँहरूको त्यो अभिष्टलाई उहाँहरूले पुरा गर्नको लागि फेरि दोस्रो उहाँहरूले अहिले प्रयास के गर्न थाल्नु भनेको उपसभामुखलाई प्रस्तावको माध्यमबाट, संविधानमा महाभियोग भन्ने छैन सभामुख र उपसभामुखको बारेमा, संविधान अनुकूल आचरण नगरेको भन्ने एउटा मात्रै ग्राउन्डमा सभामुख वा उपसभामुखलाई तत्काल कायम रहेको सदस्यहरूको दुई तिहाईले प्रस्ताव पारित गरेर पदमुक्त गर्न सकिने भन्ने संवैधानिक व्यवस्था छ। अब अहिले उहाँहरू यो बाटोमा लाग्नुभयो। यो कुनै उहाँहरूको संविधानप्रति, देशप्रति, जनताप्रति अनि साँच्चीकै उपसभामुखले गरेको कुनै संविधान अनुकूल वा कुल कार्यको प्रति उहाँहरूको चिन्ताको विषय नै होइन। उहाँहरूको एक मात्र चिन्ता र उहाँहरूको एउटा खराब, एकदम बदमासीपूर्ण अभिष्ट के हो भने कि संवैधानिक निकायमा हुने सबै नियुक्तिहरू र अदालतको प्रधान न्यायाधीश, सुप्रिम कोर्टको प्रधान न्यायाधीश लगायत संवैधानिक निकायमा हुने सबै पदाधिकारीको नियुक्तिको सिफारिस संवैधानिक परिषदले गर्छ। अब त्यो परिषद सम्पूर्ण रूपमा आफू अनुकूल बनाउनको लागि, आफ्नो कब्जामा, नियन्त्रणमा राख्नको लागि उहाँहरूले गरेको दोस्रो प्रयास हो। र उहाँहरू कति बेमान हुनुहुन्छ, कति अनैतिक, अराजनीतिक, असंवैधानिक हुनुहुन्छ भन्ने कुरा कहाँबाट पनि देखिन्छ भने यदि उहाँहरूको यो चिज, यो चाहना एकदमै जेन्युन भएको भए उपसभामुखको बारेमा यो प्रसङ्ग चाहिँ धेरै पहिले नै बाहिर आएको हो, उहाँका केही क्रियाकलापको बारेमा। सायद त्यति बेला यो चिज अगाडि बढाएको भए हामी पनि सन्तुष्ट के हुन्थ्यो भने कि त्यो पदमा बसेर पद अनुकूलको काम सभामुख, उपसभामुख जो कोहीले गर्दैन भने त्यो पदमा बस्न वास्तवमा लायक हुँदैन, त्यसलाई पदबाट निकालिनुपर्छ कानुन बमोजिम, संविधान बमोजिम। त्यसलाई हामीले एकदम स्वीकार गर्थ्यौँ, हामीले सम्मान गर्थ्यौँ। तर अहिले बेप्रसङ्गमा अहिले त्यो कुनै प्रसङ्ग पनि आएको छैन र एकाएक जसरी यो कुराहरू अगाडि आयो र सांसदहरूलाई उहाँहरूले भेडा बाख्राको टाइपले खाली कागजमा हस्ताक्षर गरेर जुन अगाडि बढ्न खोजेको कुराहरू अहिले आयो, मलाई लाग्छ यो सरासर राजनीतिक बेमानी हो। र यसले धेरै ठुलो चिन्ताको विषय के भयो भने कि सत्तामा बसेका प्रमुख भनेका यी दलहरू मिले भने यिनले यो देशको कुनै पनि मर्यादा, कुनै पनि लिमिटेसनलाई यिनीहरूले क्रस गर्न सक्छन् र संविधानको कुनै पनि नैतिकता, कुनै पनि प्रावधान, केही चिजले पनि यसलाई छेक्दैन भन्ने यो ठुलो विषय हो। र कम्तीमा अब यहाँले अघि पनि भन्नुभयो, वास्तवमा यो हाम्रो सिस्टममा चाहिँ जसलाई बहुमत प्राप्त भएको हुन्छ वा बढीमत प्राप्त भएको हुन्छ उसले रुल गर्ने, त्यसभन्दा पछाडिको पार्टीले अपोजिसनको काम गर्ने भन्ने हो। तर दुईटैले उहाँहरूले चोचो मोचो मिलाएर चाहिँ उहाँहरू राज्यको भागबण्डामा बस्नु भएको छ।
अब बाँकी रहेका दलहरू अफिसियल्ली अपोजिसन कहलाउन पुगे पनि नपुगे पनि केही शर्तहरू छ यो विपक्षी दल बन्नको लागि नेपालको कानुनमा। तर फेरि पनि केही प्रश्नहरू सरकारमाथि गर्ने गरेका थिए। अब जम्मालाई उहाँहरूले निषेध गर्नको लागि पनि अगाडि बढाउनु भएको। त्यसैले जुनसुकै एङ्गल र जुनसुकै पोइन्ट अफ भ्यूले यहाँले हेर्नु भने पनि यसलाई जायज र ठिक मान्न चाहिँ सकिँदैन।